आज चाहिँ हामी जाँदैछौँ हस्पिटल। अगाडि अगाडि होइसिन्छ, देख्न सक्नुहुन्छ मैले।
सबैतिर यो मात्रै लाउनु बिर्स्यो।
खोइ जिउतै
जिउताई आन्टीले
welcome back.
एउटा छ
हेलो नमस्ते everyone, welcome to my vlog. आज चाहिँ हामी जाँदैछौँ हस्पिटल। बुढाबुढी चाहिँ अब हस्पिटलतिर लागेको, मेरो हस्बेन्ड चाहिँ अगाडि अगाडि होइसिन्छ। के अरे हाम्रो चाहिँ आज चाहिँ अब मेरो थर्सडे बिहिबार चाहिँ मेरो सिएस छ होइन। अब नर्मल पेनलेस डेलिभरी गर्ने भनेको पेनलेस डेलिभरी भएन, सिएसै गर्ने भइयो होइन। त्यसको लागि चाहिँ आज चाहिँ जुम्मीहरू गर्ने, के के सामानहरू लिएर आउनुपर्छ, के के गर्नुपर्छ भनेर चाहिँ आज चाहिँ मलाई बोलाएको छ। अनिखेरि हामी चाहिँ आज जाँदैछौँ। हाम्रो चाहिँ घरबाट धेरै टाढा छैन, नजिकै छ होइन। मेरो हस्बेन्ड उता गाडी लिन गइसक्यो हो त्यहाँनिर होइन। यहाँ चाबी लामुटे कति होला, उहाँले चाहिँ यति धेरै केयरलेस गर्छिन्छ है। म पनि त्यहीँ आउनु पर्ला। आज चाहिँ घाम कस्तो मजाको लाग्यो। 2-3 दिन चाहिँ जापानमा एकदमै धेरै उ त्यो भएको थियो कि, एकदमै धेरै पानी आउने यस्तो भएको थियो है। देख्न सक्नुहुन्छ। अब म चाहिँ जाँदैछु।
झ्याल खुलै राखिदिन्छु नि।
झ्याल खुल्लै राखेर लामुटे कति बस्यो होला। एकचोटि समाइदिएछ त।
ल
ल welcome हजुरलाई पनि मेरो भ्लगमा।
टक्ला बाबाजी जय।
टाक्ला बाबा भइसक्यो।
हेलो हेलो
गणपति बाबा मोरिया गर, गणपति बाबा मोरिया। अनिखेरि अनि आज चाहिँ जुमे गर्ने भने कि के भने
आज अब चेकअप गर्ने लास्टचोटि
लास्ट चाहिँ चेकअप गर्ने, बिहिबार चाहिँ उ त्यो हो है अपरेसन हो।
अपरेसन
अब अपरेसनै गर्ने भनेर भन्यो है, नर्मल पाउने भनेर के अरे ऊ हस्पिटलबाट, सरकारी हस्पिटलबाट प्राइभेटमा गइयो पेनलेस डेलिभरी गर्ने भनेर। जापानमा चाहिँ आजकल अब जे होस् बाहिर विदेशतिर चाहिँ पेनलेस डेलिभरीको चर्चा चलिरहेको रहेछ। अनि मैले पनि यसो टिकटकतिर देखेँ होइन। अनि टिकटकतिर देखेपछि अनि मैले अनि यस्तो सोचेँ, म पनि पेनलेसै गर्छु, किन त नि पाएको सुविधा भनेर। लास्टमा त पेनलेस गर्ने भनेर प्राइभेट जाँदा नि गर्नु पऱ्यो, सिएसै अपरेसनै गर्नु पऱ्यो। हाम्रो चाहिँ हस्पिटल धेरै टाढा छैन, हाम्रो घरबाट कति लाग्छ, हामी घरबाट हिँडिसक्यौँ है, 5 मिनट जति लाग्छ।
5 मिनट।
तर सिँगोहरू छ नि त, त्यही भएको कारणले गर्दाखेरि ड्राइभर माइला
त्यो घरमा गाँजा रोपेर रहेछ यार।
गाँजा ल है, जापानको घरमा गाँजा रोपे अरे। आमा आउनु होला नि यताखेरि। देख्न सक्नुहुन्छ मैले हाम्रो घरदेखि नै भिडियो गरिरहेको छु है। हाम्रो हस्पिटल त्यो भित्र त सबै क्यामेरा दामे है, पाइँदैन है। हस्पिटलको त्यो ऊ गर्न पाइँदैन है, खिच्न पाइँदैन है, खिच्न पाइँदैन साथीहरू। यस्तै छ अब अर्काको देशमा होइन। हाम्रो नेपालमा भए त सबै छ। हाम्रो बेबी कस्तो हुने होला, त्योहरू गर्दाखेरि पनि हामीले हाम्रो बेबी देखेको छैनौँ, कस्तो हुने होला। किन त्यो उता परसम्म जानु मिल्दैन र। चले चल चले ए अब आउन लाग्यो। हामी जाने हस्पिटल भनेको चाहिँ फुकियागे मेटर्निटी है, के थियो अरे हो है, फुकियागे मेटर्निटी हो। अब अलिकति तल छ, तर यो अफिस टाइम भएको कारणले गर्दाखेरि धेरै जाम परेछ। मौसम चाहिँ एकदम आज राम्रो भएको छ, 2-3 दिन पानी आएर है। देख्न सक्नुहुन्छ म
जामलाई जापानिजमा के भन्छ थाहा छ?
के जिउतै जेम्बु भने धेरै हो नि त होइन।
जुताई।
म चाहिँ भर्खर जाप्ने सिक्दैछु। अब हाम्रो बेबीले जाप्ने सिकाउँछ होला मलाई, जाप्ने चाहिँ आउँदैन। मेरो मम्मालाई जाप्ने चाहिँ आउँदैन भन्छ होला। वातासी नो ममा नियोङ्गो वाकारा नै आउँदै हुनुहुन्छ, अर्को आउनुभयो,
आन्टीले जान दिएले भने जान्दिनँ त।
आइरहेको सँगसँगै
यो च्यान्टे गाडीहरूको हुन्छ नि, च्यान्टे च्यान्टे गाडीहरूको त्यो बुढा बुढा हुँदो रहेछ कि।
आयो। फाइनल्ली गाइज हामीले उ गर्ने गरेको चेक गर्ने गरेको फुकिआगे के अरे मेटर्निटी क्लिनिक।
मेटर्निटी क्लिनिक
कस्तो राम्रोसँग सम्मान गर्नुहुन्छ उहाँले। मेरो बुढाले नि खोइ गरेको त गइसक्यो। अब सबै भिडियोहरू चाहिँ गर्न मिलेन, के के भन्यो भनेर चाहिँ अहिले मैले मिल्दैन
भित्र हस्पिटलभित्र खिच्न मिल्दैन। सो यहाँबाट चाहिँ हाम्रो भिडियोलाई पज गर्नुपर्ने हुन्छ होइन।
भन्ने हुन्छ। यही हो हाम्रो हस्पिटल चाहिँ, देख्न सक्नुहुन्छ फुकिआगे मेटर्निटी आयो। फाइनल्ली आयो। अहिले पछि हस्पिटलमा के के भयो, कस्तो भन्नुभयो डक्टरले भनेर अहिले भन्छु है त। To be continue guys.
1.5 hours later.
Welcome back guys. हामी चाहिँ फाइनल्ली हस्पिटलबाट अब चाहिँ निस्किन लाग्यौँ। लगभग कति घन्टा लाग्यो हामीलाई? 2 घन्टा है, होइन?
कहाँ 1 घन्टा 15 मिनट हौ
कति 1 घन्टा 15 मिनट सक्यो। ए 10:15 हुँदै रहेछ, छिर्दैन होला।
खिच्छ गाडी।
कस्तो के हो यो, के हो यो, ए के हो?
हस्पिटलको सामान लिएर आएर खानेकुरो ओ बाइकले खानेकुरो लिएर आएको,
ए कस्तो राम्रो।
हस्पिटलमा खानेकुरो लिएर आयो 5000 जरिवाना।
मैले यहाँ पेट ठुलो छ अनि फेरि मैले लाउन सकिँदिनँ भनिदिएँ मैले त।
No excuse.
No excuse झन् हामीलाई त है लाउनै पर्छ होला नि। हाम्रो घरपट्टि बाजे यो चाहिँ के गर्दैछ, मुहार हेर्दैछ। किन के भयो तिम्रो गाडीलाई? उहाँले चाहिँ फेरि झ्याल लगाइदिनु पर्छ। मेन भनेको उहाँ झ्याल लाउन छुटाउनुहुन्छ। झ्याल लाएर लारिगातोको चाहिँ मास। आजको दिन कस्तो भयो भन्छु त?
के हुनु, हस्पिटल गएर आयो, नभएको चेकअप नि गरे झन्डै पैसा खायो।
अनि
अब त्यही उपलक्ष्यमा अब गाडी बन्द गरेर भात खान गयो।
ओके, अनि फेरि अब एन्ड गर्दैछ नि त।
आजको चाहिँ खासै इम्पोर्टेन्ट त्यस्तो केही थिएन। गएर चाहिँ बेबीको हलचल मात्रै यसो इनकेस अब बडी हलचल गरे यताउति इनकेस बेबीको हेल्थ चाहिँ नराम्रो छ भने चाहिँ आजै अपरेसन गर्नुपर्छ भन्ने कुरो गरेको थियो। त्यो चाहिँ आज अलिकति त्यस्तो चाहिँ केही बेबीको लागि त्यस्तो नराम्रो इम्प्याक्ट देखिएन। सो अब अपरेसन चाहिँ 19 तारिकै हुने भयो, फिक्स भइसक्यो। अनि हामीलाई चाहिँ एउटा कन्ट्र्याक्ट पनि दिएको छ, त्यो फर्म भर्नुपर्ने छ।
दिएछ
अनि त्यो फर्म भरेर चाहिँ पर्सि बिहिबार बिहान 9 बजे पुगेर 10:30 बजेदेखि चाहिँ अपरेसन सुरु हुन्छ भनेको छ।
जाने
11:30 बजे चाहिँ सकिन्छ, लगभग 1 घन्टा चाहिँ लाग्छ भनेको छ डक्टरले। सो 1 घन्टापछि चाहिँ सकिन्छ होला, होप सो हाम्रो चाहिँ अपरेसन राम्रै होस् अनि बेबी चाहिँ सकुशल हाम्रो घरमा आओस्। So I am too much excited to see my baby होइन। अहिलेसम्म एकचोटि पनि त्यो एको गरेर देखाएको छैन, जहिले पनि यसरी हातले छोपेर बस्छ बेबीले फेस है।
भिडियो देखाएको
Let's see हाम्रो बेबी पनि ह्यान्सी होस् होइन, छोरो हो बाउ जस्तै ह्यान्सी होस् होइन, बाउ जस्तै अलिकति बाटो बाटो होस्, अलिकति टाटो होस् भन्दै आजको ब्लग यही अन्त्य गर्न चाहन्छु। Thank you so much, thank you so much for watching. Don't forget to subscribe.
Bye bye guys.
Thank you so much for watching. Don't forget to subscribe.